हामीलाई कस्तो गाह्रो हुने समाचार देखिरहेको हुन्छौँ, हामीलाई कस्तो गाह्रो हुने घटना युट्युबमा देखिरहेको हुन्छौँ, रिलेभेन्ट छ। हामीले
हाम्रो समाजमा भइरहेको घटनामा आधारित एकदमै उठिनुपर्ने आवाजको फिल्म हो र यस्तो फिल्ममा लगानी गर्नु नै एकदमै ठुलो कुरा हो।
यो 2018तिरको कुरा हो। त्यति बेला नेपालमा एकदमै रेप केसेसहरू एकदमै धेरै बढिरहेको थियो।
उफ, यो एकदम सिरियस क्वेसन गर्नुभयो। मलाई त रगत तात्तिन्छ हेर्नु, सिधै झुन्डाइदिनुपर्छ जस्तो लाग्छ।
यस्तो केसेसमा हामी चाहिँ कसरी चाहिँ हामी एउटा भनौँ न रेस्पोन्सिबल सिटिजन हुने भन्ने कुराहरू पनि यो फिल्मले देखाउँछ।
ओहो, के छ सर हालखबर? ढिला पनि आएको म। तपाईँ ढिलै भएको।
थोरै सङ्ख्यामा छौँ, तर एकदमै मनैदेखि चलचित्र देवी हेर्नका लागि उपस्थित भएका छौँ। सो सबैलाई एकपटक जोरदार ताली देवी युनिटका लागि र चलचित्र सफलताको शुभकामनाका निमित्त पनि हामीले ताली बजाइसकेका छौँ। म सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै चलचित्र ठिक छ।
हतपति नउठेको, नदेखाइएको चिजहरू यसमा देखिएको छ। किनभने हामी चाहिँ एकदमै कतिपय कुराहरू हामीले भन्न सकेको हुँदैन। हाम्रै फ्यामिलीमा, परिवारमा, वरिपरि सर्कलमा, आफन्तबाट नै कति ह्यारास भइराखेका हुन्छ, बलात्कृत भइरहेका हुन्छ, त्यो कुराहरू भन्न सकेको हुँदैनन्। त्यही माथि अझै अबोध बालिकाहरूले त झन् त्यो भन्ने कुरै भएन। त्यो चिजहरू देवीले धेरै हदसम्म उठाएको जस्तो मैले फिल गरेको छु।
मलाई चाहिँ अडियन्सलाई राम्रो लाग्छ जस्तो लाग्छ यो, किनभने तपाईँलाई समाजमा खुलेर नबोले तापनि कहीँ कतै हामी सबैलाई यो समाजमा यो घटिरहेकै घटनाहरू हो, जुन घटनाहरू चाहिँ हामीले सुन्छौँ होइन, हाम्रो कानसम्म पनि आइपुग्छ, तर बाहिर कसैले बोलिदिँदैन, बाहिर कसैले त्यसको सल्युसन निकालिदिँदैन। तर त्यही भएर यो सिनेमा चाहिँ अडियन्सलाई रिलेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो समाजमा भइरहेको घटनामा आधारित एकदमै उठिनुपर्ने आवाजको फिल्म हो र यस्तो फिल्ममा लगानी गर्नु नै एकदमै ठुलो कुरा हो र फर्स्टमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीमा ट्रस्ट गरिदिनु भएकोमा होइन, यहाँसम्म ल्याइदिनु भएकोमा। त्यसपछि Sanjog and Ajay for writing such a beautiful script and executing it for all of us, and मेरो को-एक्टर नाजिर, गौरव दाई अनि निरीक्षा बहिनी, दाईहरू सबैजना यस्तो मजाले सहकार्य गरेर यो फिल्म बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र देवी आज फाइनली तपाईँहरूको माझ आउँदैछ। हामीलाई यो चलचित्र बनाउन धेरै टाइम लाग्यो, धेरै मिहिनेत लागेछ होइन, धेरै पेसेन्स, धेरै धैर्य राखेर आज हामी तपाईँहरूको सामु यो चलचित्र ल्याएका छौँ। आशा छ तपाईँहरूले यसलाई स्वीकार दिनुहुन्छ होला। जस्तो भए पनि राम्रोसँग लेखिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। र please enjoy the movie. Thank you very much for coming here. Thank you.
पनि मुभी मेकरले फिल्म बनाउन सजिलो भयो भन्नुहुन्न। अनि विषयको हिसाबले पनि यो फिल्ममा भएको चरित्र सबैजनालाई गाह्रो थियो, म लगायत। अनि अर्को कुरा चाहिँ त्यही, हामी एकदम धेरै विचार गर्नुपर्ने थियो, हामीले अलिकति पोलिटिकल्ली चाहिँ हामी इनकरेक्ट नहौँ भनेर हामीले प्रयास गरेको छौँ। देवीले एउटा बहसको विषय उठान गर्छ, एउटा बहस गर्न खोजेको छ। त्यो सँगसँगै एज एन एक्टर त्यो सानो आवाजको एउटा आवाज भनेको छु, यो आवाज शुक्रबारदेखि देशभरि घन्कियोस्, यो बोल्न नसक्ने सबैजनाको भोकल भइदियोस् देवी। म एज एन एक्टर त्यति हो मैले अपेक्षा राख्ने, बाँकी त फिल्म हेरेपछि तपाईँहरूले भन्नुहुन्छ। Thank you.
Menuka बेसरी हाँसी।
First of all, thank you so much पत्रकार दाजुभाइ दिदीबहिनी जो उपस्थित भइदिनु भयो र जोगे पनि यहाँ आइदिनु भएको छ, उहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब सायदै अब हामीले बोल्ने कुरा केही बाँकी रहे जस्तो लाग्दैन। अब त हामीले गर्नुपर्ने काम गरिसक्यौँ। अब हजुरहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिने समय आइसकेको जस्तो लाग्छ। हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
गर्दाखेरि उसले जति न्युज पढाएको थियो, डिरेक्टरले फिल गरेर बनाउनु भएको छ कि एक्चुअलमा फिल्ममा जे देखाएको छ त्योभन्दा नि अझै घिनलाग्दो घटनाहरू हुन्छ समाजमा। र अलिकति पावर आउनु बित्तिकै, अलिकति मान्छेको पहुँच हुने बित्तिकै दबिन्छ। त्यसको विरुद्ध एउटा आवाज जस्तो हो जस्तो लाग्छ मलाई। र मेरो तर्फबाट चाहिँ ग्रेट जब हो।
जस्तै यो नेपालमा बलात्कारको घटनाहरू नि बढिरहेको छन् होइन, बढिरहेको छ मतलब अब कति त्यतिकै साम्य हुन्छन् बलात्कार, परिवारको दबाबले होस्, समाजको दबाबले होस् या फिल्ममा पनि हेऱ्यौँ हामीले राजनीतिक दबाबले होस् होइन, बलात्कारको बारेमा चाहिँ कस्तो किसिमको कानुन बनाएदेखि चाहिँ बलात्कारको घटनाहरू कम हुन्थ्यो होला?
उफ, यो एकदम सिरियस क्वेसन गर्नुभयो। मलाई त रगत तातिन्छ हेर्नु, सिधै झुन्डाइदिनुपर्छ जस्तो लाग्छ। यो अब अलिकति सेन्सिटिभ कुरा छ, तर मेरोबाट चाहिँ अब कस्तो हुन्छ, हामी जस्तो मान्छेलाई बलात्कार जस्तो वर्ड सुन्न बित्तिकै अब त्यो जस्तो खै मलाई त रगत तातेर आउँछ एकदमै, सिधै ह्याङ टु डेथ जस्तो लाग्छ मलाई। मेरो तर्फबाट भन्नु पर्दा मलाई त साह्रै रिस उठ्छ, मलाई कन्ट्रोलै हुँदैन यस्तो कुराहरू सुन्यो भने।
जस्तै देवी चलचित्रमा हामीले के अरे छोरी मान्छेले चाहिँ सेल्फ डिफेन्सको लागि आफूले लडिरहेको देख्यौँ होइन, अन्य महिलाहरूलाई र अन्य छोरीचेलीहरूलाई अझै छोरी जन्मन बाँकी नै छ र अझै छोरीहरू हुनुहुन्छ, पीडामा पनि हुनुहुन्छ र पीडामा पर्न नदिनका लागि चाहिँ सेल्फ डिफेन्सका लागि अभिभावकलाई कस्तो सन्देश दिन चाहनुहुन्छ हजुरको तर्फबाट?
हेर्नुहोस्, अब यो यस्तो छ, अहिलेको सेल्फ डिफेन्स अफकोर्स जसले अफोर्ड गर्न सक्नुहुन्छ यो क्षेत्रमा काठमाडौँ सहरतिरको डिफ्रेन्ट स्टोरी छ। मैले पनि केही हदसम्म भनौँ भने हजुर निर्मलाजीको काण्ड कति धेरै कथाहरू हुन्छ, त्यो गाउँघरको कुरा हो। त्यहाँ चाहिँ अब अलिकति सचेत बनाउनु पर्ने, कसरी प्रोटेक्ट गर्न सक्ने, म यसको एक्सपर्ट त छुइनँ, तर केही न केही किसिमको स्टेप चाहिँ जाओस् जस्तो लाग्छ मलाई। अलिकति यो विषयमा त्यति साह्रो के गर्नुपर्छ यसको प्रिभेन्टिभ मेजर त थाहा भएन, तर यो एकदमै एटलिस्ट कसैले फिल्म बनाएर यो टपिकलाई फेरि निकाल्नु भएको छ कि मेबी यो फिल्म चाहिँ हेर्न आइदिनु होला धेरैजनाले। अनि यो अवेरनेस पनि हो जस्तो लाग्छ। एन्टरटेन त गर्नु भएको छ, तर एउटा बोल्ड स्टेटमेन्ट हो जस्तो लाग्छ। एउटा फिल्म मेकरले चाहिँ उसलाई साँच्चीकै रिस उठेर बनायो, कति न्युज देखाएछ देखाएछ देखाएछ, न्युज आउँछ पनि, तर न्युजको पछि त के भनेर अनि हाम्रो डिरेक्टरले चाहिँ साँच्चीकै त्यो फिल गरेर बनाउनु भएको छ। सो तपाईँले भने जस्तो सेल्फ डिफेन्स अफोर्ड गर्न सक्नेले गर्छ, तर कतिपय गाउँघरमा हुने हो नि त यस्तो घटना, त्यहाँ चाहिँ अब कसरी प्रिभेन्टिभ मेजर ल्याउनुपर्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँ केही न केही भइदियो चाहिँ राम्रो।
जस्तो अहिले यो बलात्कारको घटनाहरू
भावुक भइरहेको छु अहिले। हजुर, धेरै लामो प्रतीक्षापछि फिल्म बाहिर आयो होइन। के एक्सपेक्ट गर्ने पनि थाहा थिएन, किनभने धेरैपल्ट मैले पनि आफ्नो फिल्म हेरेको थिएँ। हामीले जतिसक्दो ट्राई गऱ्यौँ फिल्मलाई राम्रोसँग देखाउँ हजुरहरूको माझमा, र राम्रो प्रतिक्रिया आएको थियो, सबैजनाले एकदमै मन पराइदिनु भयो, एकदमै इमोसनल पनि हुनुभयो धेरैजना। तर यहाँ राम्रो प्रतिक्रिया आइरहेछ। अनि हाम्रो तपाईँहरूलाई कस्तो लाग्यो? हामी त फिल्म मेकर्स हो, अब एक्टर हो, हाम्रो टिमको हो, हाम्रो त अफकोर्स राम्रो आफ्नो मेहनतलाई त राम्रो भनिहाल्छ। अब हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ लेखिदिनुहोस् होला, हेर्न जानुहोस् होला भन्न चाहन्छु।
तपाईँको क्यारेक्टर त एकदमै सस्पेन्सन छ अनि के कस्तो प्रतिक्रिया पाउनु भएको छ? भर्खर फिल्म हेर्नुभयो, कस्तो लाग्यो? डबिङमा हेर्नु भएको थियो, आज फाइनल फिल्म हेर्नु भएको छ, के छ प्रतिक्रिया तपाईँको?
त्यही सबैजनाले फिल्म एकदम मन पराइदिनु भएको छ होइन। अब यो त प्रिमियर भयो, हाम्रो आफ्नो मान्छेहरू आउनुभएको छ, हाम्रो कामलाई साथ दिनलाई आइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यही मन भारी भइरहेको छ, फ्राइडेदेखि फिल्म आउँछ अनि अब दर्शकले के भन्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। I hope तपाईँहरूलाई नै राम्रो लाग्यो होला भन्ने आशा छ। अनि अब त्यही फ्राइडेदेखि चाहिँ अब हामी दर्शकले के भन्नुहुन्छ त्यसकै प्रतीक्षामा रहौँ।
हजुर।
लास्ट फिल्म हेर्नु नि तपाईँ डबिङ हेर्नु भएको थियो होला, यसरी कतिपटक हेर्नु भएको थियो, त्यसपछि धेरै पटक पनि हेर्नुभयो होला, आज फेरि हेर्नुभयो, ठुलो मासमा हेर्नुभयो, के कस्तो लाग्यो आफैलाई चाहिँ त्यो क्यारेक्टरमा आफैले आफैलाई पर्दामा हेर्दा?
हजुर। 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 अनि त्यो डबिङमा हेर्दाखेरि चाहिँ अफकोर्स अब ठुलो पर्दामा हेर्दा अर्कै नै महसुस हुन्छ होइन, त्यो म्युजिक एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट हुन्छ।
डबिङ हेर्दा भन्दा आज त कहाँ हो कहाँ बेटर लाग्यो र आज चाहिँ फाइनली फिल्म पनि बाहिर आयो, हाम्रो लागि एकदमै ठुलो कुरा हो यो। अनि अलिकति क्यारेक्टरलाई जस्टिस गरे जस्तो लाग्छ, सबैले राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ। सो होपफुली हजुरहरूलाई पनि मनपर्छ होला।
दर्शकले कसरी लिनुहुन्छ होला यो फिल्मलाई?
दर्शकले अब आज हाम्रो जसरी जसरी प्रिमियर भयो, सबैले एकदमै मन पराइदिनु भयो होइन। एउटा कहानी एकदमै फ्लोमा छ, ग्रिप छ होइन, इन्टरटेनिङ पनि छ अनि एउटा राम्रो सन्देश पनि दिएको छ। सो धेरैलाई मन परेको छ। होपफुली सबैलाई यो चलचित्र चाहिँ एकदमै छिटो मिठो, एकदमै फास्ट ग्रिपिङ भएकोले चाहिँ राम्रो लाग्न सक्छ भन्न चाहन्छु।
त्यही जसरी चाहिँ अब त्यही बाहिर बाथरुममा चाहिँ त्यो रियल कुरा सुनिन्छ भने जस्तो ब्रेकमा मध्यान्तरमा चाहिँ वासरुममा जाँदाखेरि चाहिँ हो हामीले त सोचेको थिएन तर फिल्म त कस्तो पकड गरेर राख्ने रहेछ भनेर भन्नुभयो। अनि त्यो चाहिँ मजा लाग्यो। र सेकेन्ड हाफपछि चाहिँ नाम स्क्रोलिङ हुँदा पनि कस्तो सबैजना जरा जुरुक्क उठिन्छ। अरू मैले गरेको कति फिल्महरूमा त्यो एक्सपिरियन्स छ, यो फिल्म हेरिसक्दा पनि त्यो नामहरू आइरहँदाखेरि पनि एकदमै मेरो जस्तै सबैको मन भारी भएको थियो होला, उहाँहरू एकदम बिस्तारै उठिरहनु भएको थियो। अनि त्यही पछाडि हलभित्र पनि कुरा भयो साथीहरूसँग, जति हेर्न आउनुभएको थियो सबैजनासँग, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो भन्नुभएको छ। अब त्यही म त फेरि पनि भन्छु, अब शुक्रबारदेखि प्रतीक्षामा छौँ दर्शकहरू।
ल 4-5 वर्षको मेहनत पर्दामा आयो भन्दा कस्तो महसुस गर्छ? फिल चाहिँ के हुँदो रहेछ? लामो समय फिल्म आउने हो कि नआउने हो कि कन्फ्युजिङका रिलिज भयो, दर्शक पनि भयो, एकदमै राम्रो पनि भइरहेछ, आज प्रतिक्रिया पनि राम्रो राम्रो
अनि खिचिएको चाहिँ 5 वर्ष अगाडि हो, तर त्यस्तो पुरानो चाहिँ महसुस भएन फिल्म हेर्दाखेरि चाहिँ है। त्यो ठाउँहरू हामी पनि त्यस्तो पुरानो जस्तो लागेन मलाई।
त्यही त, त्यो खिचेको त्यो हेर्दा 5 वर्ष पुरानो जस्तो लागेन। I hope तपाईँहरूलाई पनि लागेन होला।
5 वर्ष हो नि त, कन्टिन्यू मेहनत गरिरहेको
हजुर हो, कन्टिन्युस अनि धेरै धेरै सङ्घर्ष, धेरै मिहिनेत लगाएर यहाँसम्म लिएर आएको छौँ। 5 वर्ष लाग्यो यो विषयमा फिल्म बनाउनलाई, तर अनफर्चुनेटली 5 वर्षपछि पनि यो टपिक अहिले पनि भइरहेको छ, रिलेभेन्ट भइराख्दा चाहिँ एकदमै दुःखद कुरा हो। सो यो फिल्मले जसरी एउटा मुद्दालाई उठाएको छ, त्यो मुद्दा चाहिँ 5 वर्षपछि पनि यो चाहिँ नहोस् भन्न चाहन्छु। अब चाहिँ अब यस्तो खाले फिल्म चाहिँ यसको आवाज चाहिँ अब फेरि नउठोस् भन्न चाहन्छु, यो चाहिँ रोकियोस् यहाँ।
शिल्पाजी आफै पनि अब कमर्सियल सिनेमाको अहिले व्यापार एकदमै राम्रो भइरहेछ,
हजुर हजुर,
यस्तो सिनेमाहरू आउनु किन जरुरी छ जस्तो लाग्छ?
एकदमै जरुरी छ, किनभने हामीले यो फिल्म इन्डस्ट्रीमा भएर, नेपाली फिल्म इन्डस्ट्रीमा भएर यस्तो खाले फिल्म बनाउनु पनि अत्यन्तै जरुरी छ होइन। कमेडी, रोमान्स, इन्टरटेनिङ मुभिजहरू छँदैछ, तर एउटा सोसियल इस्युमा लिएर हाम्रो यो प्रयास भनेको हाम्रो आर्टलाई, हाम्रो कलाकारितालाई कसरी चाहिँ हामीले सोसियल जस्टिस गर्न सक्छौँ, त्यो एउटा आवाज उठाएको हो र हामीले यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
क्वेसन के थियो अरे?
यो सिनेमा आउनु किन जरुरी छ?
किन मेरो प्रति प्रश्न किन जरुरी छैन?
कमर्सियल सिनेमाको दाम बढिरहेछ नि त अहिले हलमा, यस्तो सिनेमाहरू पनि आउनु जरुरी छ, दर्शकले हेर्नु पनि जरुरी छ।
होइन, मेरो त्यही मेरो प्रति प्रश्न हो, त्यही मेरो प्रति प्रश्न किन बन्न जरुरी छैन होइन? छ नि, जरुरी छैन र हामीलाई कस्तो गाह्रो हुने समाचार देखिरहेको हुन्छौँ, हामीलाई कस्तो गाह्रो हुने घटना युट्युबमा देखिरहेको हुन्छौँ, रिलेभेन्ट छ। हामीले यस्तो फिल्म बन्नुपर्छ। अनि त्यही शुक्रबार फिल्म हेर्नु अनि कस्तो लाग्छ भनिदिनु होला हामीलाई। Thank you so much.
किनभने दर्शकले सोच्दै सोच्नुहुन्न, सोच्नुपर्ने बेला भइसक्यो क्या। फिल्म भनेको एन्टरटेनमेन्ट मात्र होइन क्या, you have to think. जब सोच्न थाल्नुहुन्छ नि अनि सिनेमालाई पनि स्वीकार गर्न जाँदै हुन्छ। म छुची छु, म यस्तै छु, तर समाजले नै मलाई यस्तो बनायो हो, तर म स्ट्रेट डिरेक्टली भन्छु, सिरियसली अडियन्सहरूले आएर सिनेमा हेर्नुहुन्छ। मलाई त एक ठाउँमा पनि मलाई सिनेमामा असहज काहीँ पनि लाइक बोर भएको या बस्न नसकेको जस्तो काहीँ पनि भएन। तर अर्काको लैलैमा लागेर वा अर्काले भनेको कुरा सुनेर चाहिँ सिनेमा हलमा जाने नजाने डिसिजन लिनुभन्दा पनि आफूले सोचेर आफ्नो डिसिजन लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्म चाहिँ म नै रिक्वेस्ट गर्छु, हामी सबैजना एउटा एजुकेसनल पर्पजको लागि भए पनि होइन, यो फिल्म चाहिँ हामी सबैजनाले हेर्नुपर्छ। अब तपाईँहरू स्कुलबाट हुन्छ भने स्टुडेन्ट्सहरूलाई लिएर आएर हेर्नुहोस् भन्छु म होइन, फ्यामिलीसँग आएर हेर्नुहोस्। जस आफू इन्डिभिजुअली पनि हामी भनौँ न एउटा सही गलत भन्ने कुराको एउटा फरक गर्नको लागि पनि यसले हेल्प गर्छ। यस्तो केसेसमा हामी चाहिँ कसरी चाहिँ हामी एउटा भनौँ न रेस्पोन्सिबल सिटिजन हुने भन्ने कुराहरू पनि यो फिल्मले देखाउँछ होइन। सो त्यसको लागि चाहिँ नि I request everybody to come and watch.
हस्, thank you.
Thank you. Sorry.
नायक सर, अब आज प्रिमियर पनि भयो, के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अनि यत्रो वर्षको मेहनतलाई कसरी पाउनुभयो पर्दामा? यो प्रिमियरमा सक्सेस भएको पाउनुभयो कि पाउनु भएन?
हामीले जुन टपिक उठाएको छौँ नि, त्यो टपिकको उठाएको चाहिँ आज मान्छेहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सफल भएको जस्तो लाग्यो। कतिजना मलाई अब के अरे रोएरै कुरा गर्नु भएन, अनि म पनि अलिकति लाइक भावुक चाहिँ भइरहेको छु, किनकि लाइक यत्रो वर्ष लागेको थियो, 5 वर्ष को पर्खाइपछि लाइक फाइनली लाइक ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
कसरी लिनुहुन्छ होला दर्शकले यो स्क्रिप्टलाई? मान्छेलाई एकदमै बोल्नै भावुक, एकदमै गाह्रो भइरहेछ। प्रिमियरमा हेर्दा पनि दर्शकलाई चाहिँ कसरी लिनुहुन्छ होला, दर्शकको प्रतिक्रिया कस्तो आउँछ होला, के छ अपेक्षा?
मेरो अपेक्षा भनेको चाहिँ मान्छेले यो फिल्म हेरिसकेपछि चाहिँ यो विषयमा, यो जुन के अरे महिला हिंसाको बारे जुन हामीले विषय उठाएको छौँ होइन, स्पेसली बलात्कारको जुन इस्यु छ, त्यो इस्युलाई चाहिँ मान्छेले बाहिर निस्केर बोलिदियोस्। यो फिल्म हेरिसकेपछि चाहिँ यसको बारे धेरैजनाले डिस्कस गरोस्, आपसमा कुरा गरोस्, मान्छेहरूले के अरे दर्शकहरूले चाहिँ यसको बारे बोलिदियो भने मात्र पनि म सफल भएँ भन्ने म बुझ्छु।
तपाईँ आफै सफल फोटोग्राफर पनि हो, डाइरेक्सन पनि गर्नु भएको छ। देवी जस्तो सिनेमा भन्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई चाहिँ? म धेरै ठाउँमा भन्नु पनि भयो होला, आज फेरि दर्शकहरूलाई यो फिल्म चाहिँ यस कारण चाहिँ भनिनु पर्थ्यो भन्ने के छ?
यो 2018तिरको कुरा हो। त्यति बेला नेपालमा एकदमै रेप केसेसहरू एकदमै धेरै बढिरहेको थियो कि, अनि दिनौँ जस्तो के अरे न्युजमा आर्टिकल्सहरू आइरहेको थियो, लाइक टिभीमा पनि देखिरहेको थियो, एउटा सानो बच्चाको बलात्कारदेखि लिएर एउटा बुढी मान्छेको बलात्कारदेखि लिएर होइन, मान्छेले यतिसम्म कि गरे कि पशुलाई धरी छोडेको थिएन कि होइन। अनि त्यो न्युजहरूले मलाई एकदमै ट्रिगर गरिरहेको थियो। अनि मेरै घरभन्दा अलिकति माथि लाइक 10 मिनट जति माथि एउटा माइक्रो ड्राइभर्सहरूले एउटा मानसिक सन्तुलन नभएको एकजना के अरे 13 वर्षको बालिकालाई किडन्याप गरेर 7 दिनसम्म रेप गरेको थियो कि, ग्याङ रेप गरेको थियो त्यो पनि होइन। अनि त्यो बालिकाको मृत्यु पनि भयो, तर कोही पनि कानुनको फन्दामा चाहिँ परेन होइन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै नै गाह्रो बनायो। अनि त्यसपछि मैले यो स्टोरी चाहिँ भन्नुपर्छ र मान्छेले चाहिँ यो कुराको बारे यो बारे चाहिँ बोल्नै पर्छ होइन भनेर चाहिँ मैले खास गरी यो स्टोरी देखाएको हो। जब कानुनले खासै केही पनि गरिरहेको छैन नि त अहिले होइन, हाम्रो कानुन अलिकति स्ट्रिक्ट हुनुपर्छ भनेको भए हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो बनाएको।
यो कथा चाहिँ तपाईँले पर्दामा हेरिरहँदा तपाईँले जति लेख्नु भएको छ त्यति पाउनुभयो या अलिक केही कम भयो, अझै यहाँ बेटर गर्न सकिन्थ्यो भन्ने
अब के अरे म फर्स्ट टाइम डिरेक्सन गरिरहेको भएर लाइक कता कता मिस्टेक छ।
पहिलो अनुभव।
हजुर, मेरो फर्स्ट टाइम हो होइन। अब मैले आफूले बनाएको फिल्म फर्स्ट टाइम पर्दामा हेर्दाखेरि अलिकति ओभरवेल्मिङ पनि फिल भइरहेको थियो, तर कता कता मिस्टेक्स छ हजुर, टेक्निकल मिस्टेक्सहरू छ होइन। त्यो अब फर्स्ट टाइम भएको भएर मेरो दर्शकहरूले चाहिँ अलिक इग्नोर गरिदिनुहुन्छ भन्ने आशा गर्छु होइन। तर मेरो सेकेन्ड हाफले जसरी मुभीलाई क्यारी गर्यो नि, त्यो चाहिँ मलाई आफैलाई हेर्दाखेरि नै एकदमै खुसी लागेको छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नै डाइरेक्सनमा र आफ्नो कथामा चाहिँ? पर्दामा आएको चिज
म कथामा सन्तुष्ट छु, तर डिरेक्सनमा म अझै काम गर्न सक्छु, काम गर्नुपर्छ जस्तो फिल भएको छ मलाई। मैले डिरेक्सन अझै सिक्नुपर्छ, अझै सिकेर अझै यस्तो स्टोरीहरू अगाडि लिएर आउनुपर्छ जस्तो फिल चाहिँ भएको छ होइन। तर थ्याङ्कफुली मेरो कास्टहरूले यस्तो राम्रो काम गरिदिनु भएको छ। गौरव दाई, शिल्पा, नाजरले यस्तो राम्रो काम गरिदिनु भएको छ होइन, उहाँहरूले नै यो फिल्मलाई उठाइदिएको छ कि। अनि मेरो सम्पूर्ण टिम, जति पनि मेरो टिम हुनुहुन्छ उहाँले यति राम्रो काम गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद मेरो टिमलाई।
हलमा आउने दर्शकमा चाहिँ पर्याप्त नहोला, यही दर्शकसम्म पुर्याउनलाई चाहिँ यो फिल्मलाई केही गर्न सकिन्छ कि भन्ने तपाईँले त्यस्तो केही सोच्नु भएको छ कि? हलमा त जे जति आउनुहुन्छ होला आउनुहुन्छ होला, तर यो माससम्म पुर्याउनलाई एकदमै धेरै ठुलो कुरा तपाईँले जरुरी टाइपको सिनेमा बनाएको छ क्या, यो अहिले धेरै नराम्रो प्रतिक्रिया पनि छ।
अब हामीले हजुर हजुर
तपाईँलाई त्यस्तो केही लागिरहेको छ कि केही छ सोच?
अब हामीले हाम्रो तर्फबाट एकदमै कोसिस गरेको छौँ होइन। अब 5 वर्षको मेहनत हो। के अरे अहिले लास्टमा आएर के अरे पब्लिसिटीहरू नपुगेको छैन जस्तो पनि फिल त भएको छ मलाई पनि। अझै यो मासले हेरिदियो भने झन् धेरै कुरा हुन्छ, झन् यसको यो विषयमा धेरै अझै कुरा हुन्छ होइन। तर र के अरे अब जे गर्नुहुन्छ मेरो फर्स्ट डेमा जुन दर्शकहरू आउनुहुन्छ उहाँहरूको राम्रो प्रतिक्रिया पायो भने लाइक I think अगाडि बढ्छ होला।
तपाईँले के सोच्नु भएको छ यसपछि दर्शकलाई च्यारिटी गर्ने या धेरैभन्दा धेरै दर्शक?
अब च्यारिटी गर्ने कुराहरू अब हाम्रो हजुर हाम्रो युएस एम्बेसी हाम्रो पार्टनर भएर आउनु भएको छ होइन। युएस एम्बेसीले चाहिँ हाम्रो लागि भनेर धेरै स्कुल्सहरूमा कलेजेसहरूमा गुड टच ब्याड टचको बारे प्रोग्राम्सहरू गर्ने, यो सेक्सुअल भाइलेन्सको बारे कुराहरू गर्ने, यस्तो खालको प्रोग्राम्सहरू हामीले टन्नै गर्न लागेको छौँ। तर त्यो प्रोग्राम यो फिल्मलाई प्रमोट गर्नु भन्दाखेरि पनि यो विषयलाई चाहिँ विषयको बारे चाहिँ कुरा गर्ने खालको प्रोग्राम्सहरू छ हाम्रोमा होइन। अब फिल्म जति हामीले सक्यौँ हामीले गऱ्यौँ, अब दर्शककै हातमा छ होइन। तर त्यो बाहेक चाहिँ हाम्रो आफ्नो तर्फबाट फिल्म मात्र बनाएर पुग्दैन, हामीले आफ्नो तर्फबाट पनि केही गर्नुपर्छ। र त्यो केही गर्नको लागि हामी चाहिँ युथहरूको लागि भनेर लाइक धेरै प्रोग्राम्सहरू चाहिँ गरेका छौँ। हामी गाउँ गाउँमा यो फिल्म लिएर गइरहेछौँ होइन। गाउँमा गएर प्रोजेक्टरमा यो फिल्म देखाएर त्यहाँको युथहरूसँग कुरा गरेर यो यसको टपिकको बारे चाहिँ हामी उहाँहरूसँग डिस्कसन गर्छौँ। यस्तो यस्तो प्रोग्राम्सहरू चाहिँ हामी टन्नै राखेका छौँ। Thank you so much.